कुनै पनि सङ्घ संस्थालाई वैधानिकता दिनका लागि एक आर्थिक वर्षभरि हामीले भए गरेका सम्पूर्ण कुराहरूलाई एउटा व्यावहारिक रूपमा उतार्नको लागि हरेक वर्ष हामीले वार्षिक साधारण सभा गर्ने गरेका छौँ। मैले यहाँहरूलाई भनिराख्नु पर्दैन। विधानले के भन्छ भने यस गोन्पाको सदस्यज्यूहरूको सङ्ख्याको 60% अनिवार्य उपस्थित हुनुपर्छ भन्ने कुरो पनि यहाँहरूलाई चाहिँ जानकारी गराउँदै आएका थियौँ। तर आज नै 2-3 ठाउँमा बुद्धिस्टहरूको कार्यक्रम परेको हुनाले पनि हाम्रो चाहिँ सङ्ख्या अलिक न्यून जस्तो देखिँदैछ। मुख्य कारण त्यही नै हुनुपर्छ भन्ने मैले अनुमान गरेको छु। र केही समय कोही चाहिँ ढिला उपस्थित हुने नै छ र हाम्रो कोरम पुरा हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। हाम्रा प्रमुख अतिथिज्यूको पनि आगमन भइसकेको छैन र पनि समयको निर्धारितलाई चाहिँ हामीले समय निर्धारण अनुसार कार्यक्रम सञ्चालन गर्न पर्दाखेरि केही ढिला नै भइसकेको छ र हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढेर।
तपाईहरुले दुःख तकलिफले खाई नखाई तपाईहरुले दिनुभएको सहयोगले आज यत्रो हाम्रो यो भवन, यो धार्मिक सभा हल तयारी भइसकेको छ। अरू निर्माण हुनु बाँकी छ। यस कारणले तपाईहरुले दिएको योगदानले, तपाईहरुले दिएको दानले, तपाईहरुको सहयोगले यत्रो हामीले विशाल भवन यही साल जग्गा किनेर यही साल यो भवन हाम्रो तयारी भइसकेको छ। तपाईहरुले पनि यसो निगाह गरिदिनु पर्यो, हेरिदिनु पर्यो, लेखाजोखा गरिदिनु पर्यो र तपाईहरुले दिएको लगानी, तपाईहरुले दिएको योगदान सही ठाउँमा उपयोग भयो भएन, हुँदैछ हुँदै छैन, भएको छ कि भएको छैन, के कस्तो छ तपाईहरुले पनि जानकारी दिनु पर्यो। देख्दा थियौँ खै कस्तो बनायो के बनायो भन्ने तपाईहरुको गुनासो नगरिदिनु होला। र हाम्रो यस गुम्बाको सदस्यज्यूहरू धेरै सहनशीलता, तपाईहरु मिहिनेती हुनुहुन्छ, दानवीर हुनुहुन्छ। तपाईहरुको सहयोगले हामीले पहिलेदेखि नै धेरै वर्ष पुरानो यो धरानको सबैभन्दा पुरानो गुम्बा हो। यो 2032 सालमा स्थापना भएको गुम्बा। पहिले धेरै यहाँ धेरै चिजको सदस्यज्यूहरूको पनि खाँचो थियो, सङ्ख्या न्यूनमा थियो, आर्थिक अवस्था पनि कमजोर थियो। यसलाई उकाली ओह्राली धेरै धेरै तलमाथि गर्दै गर्दै अहिले यहाँसम्म तपाईहरुको सहयोगले गर्दा यहाँसम्म आएको छ। यस कारणले यो धार्मिक संस्थालाई सबैले माया गरिदिनु भएकोमा हामीलाई खुसी लाग्छ। हामी पनि पुरानो अहिले पहिले हामीले पनि सञ्चालन गरेको, तपाईँ हामीले गरेको, अहिले हामी पनि सल्लाहकार छौँ। हामीलाई पनि यस गुम्बाको माया लाग्छ, सबैले माया गरिरहनुपर्छ। हाम्रो धार्मिक संस्थालाई माया गरेर अहिलेसम्म यहाँसम्म पुर्याएकोमा।
गरेर सल्लाहकार दापुरी शेर्पा जुन फेरिबाट पाल्नुभएको छ, उहाँलाई पनि म सल्लाहकार आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ड्यासमा आसन गर्नको लागि हार्दिक निमन्त्रणा गर्दछु। त्यसै गरी यस लामा छात्रावास तथा धार्मिक सभा हल निर्माण समितिका उपाध्यक्ष यमबहादुर लुङ्गेली मगरज्यूलाई म यता स्थानमा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी यस भवन निर्माणका ठेकेदार श्री धनपाल तामाङज्यूलाई म यता स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिमालयन शेर्पा संस्कृति केन्द्र सुनसरीका उपाध्यक्ष श्री दादिकी शेर्पाज्यूलाई म यता स्थानमा स्वागत सम्मान गर्न चाहन्छु। धनकुमार राईज्यू, धरान 11 निवासी सरस्वती गुरुङज्यू, फुर्बु शेर्पाज्यू, पासङ शेर्पाज्यू, भोजपुर श्यामशिला निवासी पासङ शेर्पाज्यू, यो पासङ शेर्पाको पनि यो लमी शेर्पाज्यू, धरान 17 निवासी लमी शेर्पाज्यू, कृपया जोरदार अपेक्षा गर्दछौँ। हामी सम्पूर्ण बौद्धिस्ट महानुभावहरू उहाँहरूलाई हामीले यस वर्ष आजीवन सदस्यता बन्न उहाँहरू सफल हुनुभएको छ। यसै ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। जम्बु शेर्पाज्यूको पनि यो प्रमाणपत्रको लागि कोही व्यक्तित्व रहनु भएको छ भने कृपया म उहाँलाई पनि हार्दिक आमन्त्रण गर्न चाहन्छु। जम्बु शेर्पाज्यू, धन्यवाद छ आजका सभाध्यक्ष। आइपुग्ने जानकारी प्राप्त भए बमोजिम यो कार्यक्रम सेड्युल तलमाथि पर्न गएको छ। तसर्थ सम्पूर्ण गुम्बाहरूको तर्फबाट छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन धरान 15 स्थित न्युने लाखन गुम्बाका अध्यक्ष श्री लोकबहादुर फिङज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
बनाएर ल्याइरहेको अवस्था छौँ र तपाईँ हामी जस्तै जे भए पनि एकता भएर जाने आवश्यकता ठान्दछु भन्ने म दुई शब्द यहाँ राख्छु। धन्यवाद।
टसिदेले टक्राउन चाहन्छु। र बरा ज्वेलरी इन्डस्ट्रिजका हाम्रा मानबहादुर तियालीज्यूमा पनि म टसिदेले टक्राउन चाहेँ। र हामीले यस गोल्पामा विभिन्न कार्यक्रमहरू गर्दै, जस्तो आनीले धेरै कुरा राख्नु भएको छ, अब विभिन्न उसमा हाम्रो जातीय कल्चरहरू जगाउनको लागि, हाम्रो संस्कार संस्कृति जगाउनको लागि हामी सबै लागि परिरहेका छौँ। हाम्रो अग्रजहरूले राम्रै बिउ छर्नु भएको रहेछ जस्तो महसुस लाग्छ, किनभने मैले देख्दाखेरि यो गुम्बा सानो थियो, तर त्योभन्दा नि अगाडि भोग्नुहुने हाम्रो आनीले भन्नुभयो। अझ कति त ज्ञात अज्ञात प्रति।
हामी संस्थालाई अगाडि बढाउने क्रममा विविध पनि म खदाको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। दिकु लामा शेर्पाज्यू, धरान 1ज्यू, धरान 18, कृपया जोरदार तालीको म अपेक्षा गर्न चाहन्छु। त्यसै गरी धरान 10 निवासी फुर्दिकी शेर्पाज्यूलाई पनि म सम्मानको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। धरान 11 निवासी दिकु लामा शेर्पाज्यूलाई पनि म खदाको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँको आगमन भएको प्राप्त भएको थियो। त्यसै गरी धरान 9 निवासी पस्लमु शेर्पाज्यूलाई पनि म यो सम्मानको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। पस्लमु शेर्पा अनि दिकु लामा शेर्पाज्यूको यो खदा ग्रहण गरिदिनु हुन फुर्दिकी शेर्पाज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यो भवनलाई यहाँसम्मलाई पनि हामी खदा लगाई उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन।
गर्न गइरहेका छौँ। स्टोर किपरको रूपमा रहनुहुने दावा गर्जा शेर्पाज्यूलाई म आफ्नो दावा गर्जा शेर्पा हाम्रो यस गोन्पाको स्टोर किपरको रूपमा विगतका वर्षबाट हाल यो भवनको निर्माणको रूपमा उहाँले सक्रिय रूपमा महत्त्वपूर्ण रूपमा खटिरहनु भएको छ। उहाँलाई पनि जोरदार तालीको हामी अपेक्षा गर्न चाहन्छौँ। यसै गरी यस कार्यलाई महत्त्वपूर्ण कार्यमा यो महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्न यहाँहरूले यस्तै सकारात्मक सोचले अनि सकारात्मक भूमिका निर्वाह गरेर जो व्यक्तिले कलर गरेर अनि पुटी लगाएर यो स्कुल आकर्षक रूपमा बनाउनु हुने धरान 18 निवासी पेम्बा मोक्तानज्यूलाई पुनः म सम्मान ग्रहणको लागि हार्दिक आमन्त्रण गर्छु। सहयोगमा यो महत्त्वपूर्ण कार्य रहेको यहाँहरूमा सादर निवेदन पेश गर्न चाहन्छु। त्यसै गरी अतुलनीय योगदान पुर्याउनु भएको छ पश्चिमा शेर्पाज्यू विभिन्न कार्यहरूमा महत्त्वपूर्ण भूमिका। त्यसै गरी 21औं अवतारी विजय रिम्पोछेज्यूको महत्त्वपूर्ण कार्यमा खट्नुहुने दिकु लामा शेर्पाज्यूलाई म आफ्नो धन्यवाद सम्मान ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। धन्यवाद छ आजका उपाध्यक्षज्यू। त्यसै गरी सहयोग सम्पूर्ण सम्मान अपेक्षा गर्न चाहन्छु। समितिका सचिव कल्पना शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अर्थ सङ्कलनका सदस्य एवं गायक सबैबाट चिरपरिचित एपी शेर्पाज्यूलाई म यो धन्यवाद स्वरूप खदा ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा भवनमा नामाकरण आउनेछ, योभन्दा माथिल्लो तलामा यो इतिहास रच्ने हामी प्रयास गरिरहेका छौँ, जसबाट उहाँहरूको घर परिवार बजेट उहाँहरूबाट प्राप्त भएको छ। कृपया जोरदार तालीको म अपेक्षा गर्न चाहन्छु। यसै गरी यस कृपया दुवैजनालाई जोरदार ताली लगाइदिनु। यो भवनको निर्माण कार्य अझै बाँकी 55% बाँकी छ। तसर्थ अन्य आगामी दिनमा यस।
44औं साधारण सभा यो आज उत्सव चाडको रूपमा संस्थाहरूले लिने गर्छौँ। वार्षिक साधारण सभा 30 साल भनेपछि चान्चुने कुरा थिएन। यो यति ठुलो इतिहास चाहिँ यहाँ जसले परिकल्पना गर्नुभयो, म उहाँहरूप्रति, परिकल्पनाकारप्रति र जसले यो संरचना यहाँसम्म ल्याइ पुर्याउनु भयो सबैप्रति म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। म नावलप्टु शेर्पा सर जो आजका अध्यक्षज्यूलाई म यो सामाजिक अभियानमा सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा म पनि मेरो अभिभावक गुरु मान्छु उहाँलाई। जहिले पनि हामी सामाजिक काम गर्दाखेरि व्यवसाय सँगसँगै एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा उहाँबाट मैले धेरै कुरा सिकेको छु। सोचले अगाडि बढ्ने कोसिस गर्यो भने भगवान बुद्धले अथवा हामीलाई एउटा भगवानले पुरा गरिदिनु हुनेछ भनेर जहिले पनि हामीलाई जे काम गर्दा पनि उहाँले ऊर्जा दिनुहुन्थ्यो। म विशेष गरेर मेरो पनि गुरु हुनुहुन्छ आदरणीय नावलप्टु शेर्पा सरप्रति म आभार व्यक्त गर्न चाहन्छु, किनभने जसले आज यो यति उदाहरणीय यो धरानमा अहिले धार्मिक पर्यटन भनेर मभन्दा विशिष्ट आज प्रमुख अतिथिज्यू हुनुहुन्छ, सबै कुरा राख्नु नै हुनेछ। यो विभिन्न जिल्लाबाट यो धरान झरेर एक नम्बर प्रदेश पूर्वाञ्चललाई एउटा बौद्ध मार्गीहरूको एउटा चाहिँ महत्त्वपूर्ण एउटा गोन्पा तयार गरेर हिमालय महायान देछेन छोलिङ गोन्पा जसले एउटा परिकल्पना गर्नुभयो, सबैलाई अरूलाई सिकाउँदै जानुभयो। अरू समुदायहरू अरू पछिबाट धेरैले बनाउन सुरु गर्नुभयो यो धरानलाई धार्मिक पर्यटनको रूपमा भित्राउनलाई। तर पहिलो श्रेयको रूपमा विशेष गरेर शेर्पा समुदाय विभिन्न जिल्लाबाट यहाँ आउनुभयो, आएर बस्नुभयो, बसेर यो उदाहरणीय काम गर्नुभयो। म यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो एउटा गोन्पा त अगाडि तयार गर्नुभयो, त्यो सँगसँगै अहिले उदाहरणीय काम विभिन्न कामहरू चाहिँ हरेक खालको कामहरू यहाँले गर्दै आउनु भएको छ। आदिवासी जनजातिको कार्यक्रममा उदाहरणीय शेर्पा समुदायहरूको देख्ने गर्छौँ हामी। धरानलाई एउटा आदिवासी जनजातिको सहर भनेर चिनाउन यहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ। अन्य विभिन्न सामाजिक उत्तरदायित्व गर्ने कुरामा हरेक खालको गतिविधिहरू तपाईँहरूले जो उदाहरणीय देखाउनु भएको छ, त्यो सँगसँगै जो अहिले यो लामा छात्रावास तथा धार्मिक सभा हल जुन एउटा परिकल्पना गर्नुभयो, जसले एउटा आँट हिम्मत र साहस हातेमालो गर्नुभयो। अघि मैले अध्यक्षज्यूसँग थोरै जानकारी पनि लिएँ, यो प्रोजेक्ट कतिको हो भन्दा लगभग 7 करोड भन्दा माथिको प्रोजेक्ट,
अब निर्णय तपाईँ उपस्थित भयो नि
3 करोड भन्दा बढी त सङ्कलन गरिसक्नु भएछ।
कहाँ
मैले अघि भर्खरै कार्यवाहक मेयर आउनुभन्दा अगाडि अरू सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्दै गर्दा मैले चाहिँ दर्शन पाउन सफल भएँ।
के भन्छ फेरि?
एकैजना व्यक्तिले 25-25 लाख, यो हाम्रो भौतिक शरीर त ढलेर गइहाल्छ, यो भावी पुस्ताको लागि र धरानवासीको लागि, एक नम्बर प्रदेशवासीको लागि केही गरौँ भनेर आफूले खाने छाकलाई पनि काटी काट्ने कसैले त्यस्तो व्यक्तित्वहरूले पनि यो पवित्र काममा जसले साथ दिनुभयो, सहयोग गर्नुभयो, म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। र जुन
यहाँहरूले गुम्बामा दर्शन गर्दा देख्नुहुन्छ, उक्त सामग्री उहाँहरूबाट प्राप्त भएको थियो। त्यसै गरी धरान 2 निवासी जामु शेर्पाज्यू, धन्यवाद छ आजका प्रमुख अतिथिज्यू। अनि सम्मान करिब करिब।
हिमालयन महायान क्षेत्र देछेन छोलिङ गुम्पाको चाहिँ आज जुन 44औं वार्षिक साधारण सभा भइरहँदा के पो हो त, यत्रो इतिहास बोकेको संस्था रहेछ यो भनेर यहाँ अहिले पो देख्दैछु म। दाइ त आइरहनुहुन्थ्यो, भनिरहनुहुन्थ्यो होइन, कार्यक्रममा सहयोग हामी नगरपालिकाले पनि गरिरहेको थियौँ। तर 44 वर्ष भनेको त निकै इतिहासै हो नि होइन, एउटा जुगै पुरा गरेको संस्था रहेछ यो संस्था। धरानको लागि त अत्यन्तै ऐतिहासिक संस्था हो यो। यो संस्थाको आज साधारण सभामा उपस्थित हुन पाउँदा पनि मलाई अत्यन्तै खुसी लागेको छ। यति पुरानो संस्था यहाँ स्थापित भएको छ। अझ यो संस्थाले गरेका कामहरू यहाँ अघि प्रतिवेदन पढिरहँदा हामीले हेर्ने मौका पायौँ, प्रतिवेदनमा सुन्ने मौका पायौँ कि यो संस्था पहिला दाताले अगाडि सुरुवात गर्नुभयो, केही जमिन दिनुभयो र यो अगाडिको गुम्बा बन्यो। त्यस पछाडि क्रमिक रूपमा यो जमिन किन्दै यो भवन बनाऊ भन्ने सोचका साथ अगाडि बढाउनुभयो। यो गुम्बालाई मैले यो हिमालयन महायान यो गुम्बाको मात्रै होइन, यो अब नगरकै सम्पत्ति हो। यो यति राम्रो हल त धरानमा चाहिँ छैन साँच्चै भन्नुपर्दा। त्यसैले यसलाई मैले नगरकै सम्पत्ति, एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा ठानेको छु। यही भएर पनि हामी नगरपालिकाले गाउँ लट्टु दाई, कल्पनाजी, हामी चाहिँ एउटा सहयात्री एउटा सङ्गठनमा पनि भएकोले गर्दा पनि एउटा पार्टीमा वफादार, इमान्दार, एउटा जिम्मेवार व्यक्तित्वहरू भएकोले उहाँले भन्नुभएपछि मैले पनि नगरपालिकाबाट हामीले केही सहयोग गरेका छौँ यहाँ यो भवन बनाउनका लागि। तर यति राम्रो बन्यो होला भन्ने लागेकै थिएन, किन हामीले धेरै ठाउँमा पैसा दिएका छौँ, धेरै ठाउँ दिएको ठाउँमा सबै ठाउँमा यतिकै बनिदिने हो भने वास्तवमा यो नगर बन्नलाई कति पनि समय नलाग्ने रहेछ। तपाईँहरूको जुन इमान्दारिता, मेहनत र तपाईँहरूको जुन लगनशीलता छ, लगनशीलता यस अर्थमा भन्छु म, गाउँलाई कुदाई अमेरिका गइसकेको मान्छे यही समाजसेवा गर्न फर्केर फेरि यही गुम्बा बनाइरहनु भएको छ। त्यसकारण उहाँ लगनशील व्यक्तित्व हो। यस्तो व्यक्तित्व यो संस्थाले पाएको छ। यो पनि एकदम गौरवको विषय हो। संस्था हुनु ठुलो कुरा होइन, संस्थालाई कसले नेतृत्व प्रदान गरेको छ, त्यो नेतृत्व प्रदान गर्ने व्यक्तिहरू कतिको इमान्दार छन् भन्ने कुरा महत्त्वपूर्ण विषय बन्न जान्छ। त्यसैले यो नेतृत्व, असल नेतृत्व तपाईँहरूले प्राप्त गर्नुभएको छ, जसको कारणले गर्दा एकदम निस्वार्थवश यहाँ एउटा स्कुल सञ्चालन भइरहेको छ, जुन शिक्षा मन्त्रालय मार्फतै यहाँ बजेटहरू आइरहेको छ। यसमा अब तपाईँहरूको कार्ययोजनामा पनि भन्नुभएको छ, केही दरबन्दीको, शिक्षक दरबन्दीको अभाव रहेछ। म एकदमै यो कुरामा मेरो हाइली एउटा सपोर्ट भनौँ हुन्छ। अब अर्को पनि जनजातीय आदिवासी संस्थाहरूको साथीहरू हुनुभएकोले गर्दा अब जोगाउनु पर्ने लिपि भनेको थुतुरबेद छ। अर्को लिम्बू र राईहरूको लिपि, यो संस्कृति संरक्षित भइरहेको छैन, त्यो संरक्षण गर्न पनि पर्नेछ। त्यसको लागि पनि मैले सम्बन्धित क्षेत्रको साथीहरूलाई पनि मैले अनुरोध गरेर भनिरहेको छु, किनभने नयाँ जेनेरेसन हामीले तयार गरेन भने चाहिँ के हुन्छ भने त्यो विलिन हुँदै जान्छ। अब लामाहरूलाई हामीलाई मर्दा पर्दा जन्मिँदा जे गर्दा पनि हामीलाई लामा पढाउनु पर्ने हुन्छ होइन, यो बौद्धिस्टहरूमा धर्ममा भनेपछि हिन्दू धर्ममा पनि गुरु पुरोहित पढाउनु पर्ने हुन्छ भने किराँती धर्ममा पनि त्यो आवश्यकता पर्छ। त्यहाँ चाहिँ त्यो गुरु पुरोहितहरू नभएको अथवा नयाँ जेनेरेसनलाई नपढाइरहेको चाहिँ मैले पाइरहेको छु। त्यसको लागि पनि अब हामीसँग भएको माथिको संस्कृत जुन कलेज के अरे पिण्डेश्वर विद्यापीठ जहाँ छ त्यसमा सबै खालको यो विधाहरूको त्यहाँ पढाइ हुनुपर्छ। त्यसको लागि नगरपालिकाले अगाडि बढ्छ, हामी नगरपालिकाले त्यसमा अगाडि बढ्छौँ। त्यसमा तपाईँहरूको साथ हामीलाई चाहिन्छ, किनभने त्यो पढाइ हामी सुरु गरौँला तर पढाउने मान्छे त चाहियो हामीलाई होइन। त्यहाँ एउटा विद्या त्यो कलेज छ, जमिन छ त्यत्रो, त्यसलाई उपयोग गरौँ, त्यसलाई राम्रोसँग सञ्चालन गरौँ। यहाँनिर कति कति समय पढाइ हुन्छ, पक्कै प्राइमेरी लेभल प्राथमिक लेभलमै होला, प्राथमिक लेभल नभएर कुन लेभलसम्म पढाउन सकिन्छ? यहाँबाट पढाइसकेर तपाईँहरू काठमाडौँ लानुहुन्छ, त्यो नानीहरूलाई यहीँ पढाउने व्यवस्थापन किन नगर्ने? त्यसको लागि हामीसँग भएको कलेजलाई किन उपयोग नगर्ने? त्यत्रो सम्पत्ति त्यहाँ भएको सम्पत्ति संरक्षण हामीले किन नगर्ने? त्यस कारण त्यो कुरामा पनि हामीले ख्याल गरौँ। सबै जाति, सबै सम्प्रदाय, सबै धर्मको संरक्षण हुनुपर्छ। त्यसैले संस्कृति संरक्षणमा हाम्रो विशेष ख्याल हुनुपर्छ। यो संस्थाले पनि अब संस्कृति संरक्षणमा, यो क्षेत्रको संरक्षणमा, भाषा लिपिको संरक्षणमा जुन योगदान पुर्याइरहेको छ त्यसको लागि म उच्च सम्मान गर्छु। र नगरपालिकाको तर्फबाट पनि हामीले स्थानीय सरकारको जिम्मेवारी नै हो, हाम्रो कर्तव्य पनि हो, हामीले पुरा गर्नुपर्छ। हामी विगतमा पनि यो संस्थालाई सहयोग गरेका छौँ र आगामी दिनमा पनि यो संस्थालाई सहकार्य गरेर अगाडि बढ्नेछौँ। अब एसी पनि फिट गर्नुहोस्, यो एसी फिट गरेपछि यो चाहिँ प्रदेशकै एउटा राम्रो कार्यक्रम गर्न लायकको ठाउँ बन्छ। त्यो भएपछि हाम्रो नगरपालिकाको अन्य कार्यक्रमहरू पनि यहाँ ल्याउला र त्यहाँ हाम्रो हल छ है भनेर पनि भन्न सकिन्छ। यहीँ नजिकै बिपिकेआइएस छ, त्यहाँका पनि कार्यक्रम यहाँ गर्न सकिन्छ। त्यो लिङ्केज गर्ने काम हामी गरौँला भन्दै तपाईँहरूसँग म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु।